मलाई भेटेर जानु ल छोरी, आउनु ल। मलाई केही पर्दैन, कति दिनुसम्म दिनुभयो, म त्यसमै खुसी छु। खाली हात आउनु छोरी, मलाई सम्झेर आउनु। अरू कोही तिम्रो आमा हो, जन्म दिने आमा नभए पनि म आमा हो। मेरो आशीर्वाद लागोस्, राम्रो होस्। तपाईँको सबै डोरी सतु तपाईँले मिचेर लानु, थिचेर लानु, मितुर भएर आओस् तपाईँमाथि, राम्रो होस् छोरी। कहिले आउनु भएको?
म 2 दिन भयो आमा।
आउनु ल छोरी, ल।
हस् आमा।
कसै गरी आउनु। अनि चिया खानुभयो बुझा?
खाएको छैन आमा, अहिले एकछिनमा खाने।
कतिखेर खाने? आउनु ल मेरो छोरी। यति भेटे मलाई खुसी भयो, बोल्नु पायो, खुसी भयो छोरी। आउनु ल, आउनु। बाउ त कहाँ त्यो साथीकोमा?
हजुर आमा, अनु बहिनीकोमा।
कि म आउँछु ल?
होइन पर्दैन आमा, यता काम सकाएपछि फर्किनुभन्दा अगाडि आउँछु नि है।
ल छोरी, मलाई फोन गर्नु, कसै गरी आउनु ल छोरी, कसै गरी आउनु। मेरो भगवान हो तिमी, मेरो छोरी हो। कति राम्रो मलाई गरिदिनु भयो, सबैले माया मारेको। तपाईँलाई हस्पिटलमा नि कुरा गर्छ त्यो अहिले त्यो मिसाहरूले पोखराको कि बिना तिम्रो छोरी सम्पर्क छैन भन्छ। के गर्नु, बिजी हुन्छ भन्छु। कस्तो राम्रो छोरी भेट्नुभयो, धेरै आशीर्वाद देऊ भन्छ। दिन्छु नि, के गर्नु, बोलचाल हुँदैन भन्छु। तपाईँलाई हस्पिटलमा नि धेरै धेरै सबैले धन्यवाद दिएको छ, कति राम्रो मान्छे भन्छ, सोध्छ। आउनु ल छोरी, मलाई भेटेर जानु है, मलाई केही पर्दैन, तिम्रो अनुहार हेर्नु पाए मलाई पुग्छ ल। राम्रो होस् तपाईँलाई, राम्रो राम्रो आज योभन्दा राम्रो भएर जाओस्, राम्रो हुनु, खानु है, नखाइकन बाँचिँदैन ल। शोकले थाम्दैन, सुर्ताले थाम्दैन, खानु अलिकति यति भए पनि खानुपर्छ ल।
हस् आमा।
आउनु ल, आउनु ल, आउनु है म छोरी, आउनु है कसै गरी ल।
म कामहरू सकाएर फर्किनुभन्दा अगाडि आउँछु है आमा, आउँछु।
ल छोरी ल, धन्यवाद। मेरो छोरीलाई धेरै धेरै राम्रो होस्, हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदाखेरि केस नझरोस्, जे चिताउनुहुन्छ त्यही पुगोस् मेरो छोरीलाई। सतुर पनि मितुर भएर आओस्, तपाईँको पाउमा ढोक्नु, तपाईँलाई हजुर भन्नु आओस्, त्यही हो आशीर्वाद ल। यो पृथ्वीको देवदेवताले तिमीलाई रक्षा गरोस्, राम्रो गरोस्, आशीर्वाद देओस्, राम्रो गरेर लानु ल। आउनु है छोरी, ल ल ल। ठुली ठुली बोल्छ अरे। खानु है खानु, भात खानु, चिया खानु, नखाइकन बाँचिँदैन छोरी, के गर्नु, यस्तै हो दुःख सुख भनेको भोग्नै पर्ने रहेछ। लु नानीसँग बात मारो।
संसार भगवान्ले मिलाइदिएको होला नि क्या, त्यो भनेको चाहिँ नि भगवान्ले मिलाइदिएको ट्याक्क लाएर। हजुरको कस्तो हो त? मेरो त मलाई फकाउन आउँदैन होइन। बिहेभन्दा अगाडि मलाई एउटा पनि गिफ्ट दिनु भएन पहिलो कुरा। अनि अर्को कुरा मलाई फकाउन आउँदैन, आफ्नो पार्टनरको चाहिँ आफै बुझ्नुपर्छ क्या। अनि आफू टाढा भएर बस्यो भने, नबोलिकन बस्यो भने अनि उहाँ पनि नबोलिकनै बस्नुहुन्छ होइन, टपिक्स निस्किँदैन, कुरै निस्किँदैन। अनि त्यस पछाडि चाहिँ अब बिना काममा रिसाउनुहुन्न, म नै हो होइन अलिअलि रिसाउने भनेको। अब फकाउँदै नफकाउने भए पछाडि अब त्यो चिज पनि के भन्छ क्यान्सल हुन्छ क्या। अब त्यो फकाउँदैन भन्ने थाहा हुँदा हुँदै रिसाउन मन लाग्दैन क्या खासमा, त्यस्तो। त्यहाँदेखि अब अनुको ज्वाइँले फकाउनुहुन्छ होइन, अनि उसले घुर्की लाउँछ, रिसाउँछ, के के गर्छ, के के गर्छ, के के भन्छ, किनकि ज्वाइँले फकाउनुहुन्छ नि त अनुलाई। अनि उसले त्यही खोजिरहेको हुन्छ क्या। उसले अब रिसायो भने पक्का उही आएर मलाई फकाउँछ भन्ने उसलाई त्यो हुन्छ, त्यही भएर उसले घुर्की लाउँछ। अब म चाहिँ नि मलाई फकाउन भन्ने थाहा हुन्छ, अनि म किन रिसाउनु त अनि। त्यही भएर त्यो आफ्नो पार्टनरको बानी थाहा भए पछाडि त्यो चिजहरू गर्दै नगर्नु के। त्यस्तो कुरा हो नि है बुनु रे। अनि दिदी होइन हरेक चिजको त्यस्तै हुन्छ नि त। अनि यहाँ भोलिमा यहाँ पनि होला होइन, धेरैजना हुनुहुन्छ। अब फकाउनेमा पर्नुभयो कि आफू फकाउन जानेमा पर्नुभयो भन्ने कुरा हो कि। तर हेर्नु है, धरान कहिले जाने हो सिस? अब जनता जान्न चाहन्छ बहिनी, तिमी यो लाइफमा आएर के गर्न खोजेको? स्टोरी फुल कहिले आउँछ सिस? खै मलाई पनि थाहा छैन, उहाँले हालिराख्नु भएको छ है। के पो भन्दै हुनुहुन्थ्यो? ए जनता जान्न लाइफमा आएर के गर्न खोजेको जनता जान्न चाहनुहुन्छ भन्दै हुनुहुन्छ। जनता जान्न चाहनुहुन्छ भने म यो लाइफमा आउनुको मुख्य कारण भनेको चाहिँ हामीले अब बिरामीहरू अस्ति रु 5 लाख रुपियाँ हस्तान्तरण गर्ने भनेका थियौँ र त्यो 5 लाख रुपियाँ चाहिँ अब आज चाँडै नै अनु बहिनीले एउटा बिरामीलाई चाहिँ गएर बुझ्ने तर्खरमा हुनुहुन्छ र उहाँ बिरामीको चाहिँ दुईवटा सानो सानो नानीहरू हुनुहुन्छ, जम्मा 33 वर्षको महिला हुनुहुन्छ र उहाँलाई चाहिँ आफ्नै आमाले किडनी चाहिँ दिने भन्नुभएको छ। त्यही भएर सकेसम्म त्यो दुईवटा बच्चाको आमालाई चाहिँ टुरो हुन नदिने र त्यो 33 वर्ष महिला जो दिदी हुनुहुन्छ उहाँलाई चाहिँ जसरी भए पनि नयाँ जीवन दिने र त्यो जे जस्तो भए पनि अब त्यो मेरो आमाको मृत्यु बापत दिएको पैसाले चाहिँ कसैलाई नयाँ जीवन दिउँ भन्ने एउटा सोच चाहिँ मैले राखेको भएर म चाहिँ आज यो लाइभमा यही कुराहरू चाहिँ तपाईँहरूलाई अवगत गराउन आएको कि अब बाँकी बिरामीहरूको लागि हुन त सबैजना धेरै बिरामीहरूलाई सहयोग गर्ने इच्छा त थियो, तर सबैजनालाई चाहेर पनि गर्न सकिँदैन, त्यसमा म एकदमै क्षमा प्रार्थी छु होइन। र अब जसले प्रिफर गरिराख्नु भएको थियो यो फलानु बिरामीलाई, अब जो नजिकको मेरो साथीहरू हुनुहुन्थ्यो, कसैले यो बिरामीलाई कसैले त्यो बिरामीलाई भन्नुभएको थियो, सबैजना बिरामीलाई गर्न सक्ने त्यो अवस्था अहिले नरहेको कारण हामीले एकजना बिरामीलाई मात्रै बढी प्राथमिकता दिएर अब चाँडोभन्दा चाँडो भोलि उहाँको सबै कुरा ठिक छ भने चाहिँ हामी भोलि त्यो रु 5 लाख रुपियाँ जो सडक रोड एक्सिडेन्ट भइसकेपछि मेरो आमा त्यो नेपाल सरकारले तोके अनुसार त्यो जुन पैसा दिने रहेछ त्यो चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ भनेर चाहिँ मुख्य उद्देश्य बोकेर चाहिँ म यहाँ आएको थिएँ। ल बाबा भनेर चिन्ने बेला भछ बल्ल दिदी, बाबा भनेर के भन्नुभएको मैले बुझिनँ। गुड जब सिस भन्दै हुनुहुन्छ, सबै छक्क परिराख्नु भएको छ, मुखै उहाँ गरिराख्नु भएको छ होइन। अनि तर मेरो लागि त्यो 5 लाख रुपियाँ केही पनि होइन, किनभने केही पनि होइन भन्न खोजेको यो होइन कि त्यसको भ्यालु चाहिँ मेरो अगाडि केही पनि होइन क्या, किनकि त्यो भनेको त अब आमा बिते पछाडि दिने चिज हो नि त। त्यो चिज म कसरी आफूसँग राख्न सक्छु होइन, आफ्नो लागि युटिलाइज गर्न सक्छु, सक्दिनँ नि त, मनले मान्दैन। त्यही भएर कमसेकम कसैले एउटा नयाँ जीवन, भोलि चाहिँ म उहाँ को हुनुहुन्छ त्यो सबै चिजहरू चाहिँ हजुरहरूलाई जानकारी गराउँछु। आज बुझेर है बोलेको वचन चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब चाहिँ चाँडोभन्दा चाँडो भोलि नै त्यो दुईवटा सानो सानो बाबु नानीको आमालाई चाहिँ 33 वर्षको हुनुहुन्छ होइन, हामीभन्दा केही वर्षले दिदी हुनुहुन्छ, त भर्खरकै हो 33 वर्ष भनेको, त्यही माथि अब दुईवटा बच्चाको आमा होइन। त्यो बच्चा अब जसरी म टुरो भइरहेको छु, जसरी म आमाको लागि तडपिरहेको छु, त्यो बच्चाहरू तडपिन नपरोस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसैले अब भोलि चाहिँ त्यो 5 लाख रुपियाँ उहाँलाई हस्तान्तरण गर्ने मैले चाहिँ एउटा प्रयत्न गरेको छु।
आज चाहिँ हस्पिटलमा गएर डक्टरसँग बुझेर अब तुरुन्त किडनी ट्रान्सप्लान्ट चाहिँ गरिहाल्ने, नरोकाउने के, भोलि नै कसरी हुन्छ। अब आज पैसाको कारणले रोकिएको हो नि त, अनि त्यो पैसा हुने बित्तिकै उहाँको चाहिँ अब किडनी ट्रान्सप्लान्ट भइहाल्ने अवस्था छ भने चाहिँ हामी रोकिँदै नरोकिने। यो खुसीको खबर चाहिँ म हजुरहरूलाई जानकारी गराइहाल्छु। उहाँको किडनी ट्रान्सप्लान्ट हुने बित्तिकै म चाहिँ सबभन्दा बढी खुसी त्यो दिनमा हुनेछु जब उहाँले त्यही पैसाबाट, जो मेरो आमाको मृत्यु बापत दिएको पैसा थियो, त्यो पैसाबाट उहाँको जब किडनी ट्रान्सप्लान्ट हुन्छ, जब उहाँले दुईटा बच्चाले एउटा आमा गुमाउनबाट वञ्चित हुन्छ होइन, उहाँले आमा पाउनुहुन्छ, त्यो चिजबाट चाहिँ म धेरै खुसी हुनेछु। अब बाँकी दिनहरूमा सकिएला नसकिएला आफ्नो ठाउँमा छ होइन, तर भन्ने हो भने मैले अहिलेसम्म पनि त्यो पैसा भित्राएको छैन क्या, घरभित्र भित्राएको छैन। त्यो पैसा उता बाहिर पुसाइले राखिराख्नु भएको छ। मैले घरको कुनै पनि सदस्यलाई एउटा चक्लेट धरी किनेर खाएको छैन क्या त्यो पैसाबाट, किनकि मनले मान्दैन नि त होइन। आफ्नो आमा मरे बापत दिएको पैसा कसरी चलाउन सक्छौँ त हामी घरमा, आफ्नो लागि कसरी त्यो सामेल गर्न सक्छौँ, सक्दैनौँ, मनले मान्दैन। त्यही भएर चाहिँ त्यो पैसाले चाहिँ त्यो बच्चाहरूको आमालाई बचाउन पाएँ भने मेरो लागि सबभन्दा बढी खुसीको दिनै त्यही हुनेछ। मैले भनिहालेँ नि, त्यो बिरामीमा चाहिँ कहीँ कतै मैले मेरो आमालाई पाउनेछु। जुन लाख राई सिस हुनुहुन्छ है, अब हजुर अघिदेखि तलबमा झुन्डिराख्नु भएको छ, भेनाले पाउन्ड कमाउनुहुन्छ, यो कमाउनुहुन्छ, अनि एक महिनाको कमाइ होइन यो त्यो भन्नुहुन्छ होइन। मान्छेको सबभन्दा ठुलो कुरा मन हो के, मनदेखि त्यो के अरे मान्छेलाई के भन्छ लोभ लाग्यो भने त्यो 5 रुपियाँ पनि आफ्नै लागि खाउँ, आफ्नै लागि गरौँ भन्ने हुन्छ क्या। सबभन्दा ठुलो कुरा के हो त, मन हो सिस है। त्यसरी बुझ्नु होला तपाईँले चाहिँ। एक महिनाको तलब यो त्यो भन्दा पनि सबभन्दा ठुलो कुरा मन हो। कसैलाई खुल्ला हृदयले स्वच्छ मनले आफ्नो लागि नसोचिकन कसैलाई बचाउँछु भनेर सोचेर कसैलाई दिइन्छ भने नि त्यो सबैभन्दा ठुलो मन हो, मनदेखि चाहेर गर्न सकिएको हो। त्यही भएर चाहिँ अब आफ्नो लागि सोचिन्छ होइन। अब हो दुःख कति धेरै, त्यो पैसा कमाउनको लागि धेरै दुःख गर्नुपर्छ होइन, रात दिन दुःख गरेको देख्छु, कति दुःख अब त्यही दिन हामीले भोगेर आएको हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हो नि बहिनी, मेरो नि आमा बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। चन्दा सिस, यसमा मलाई धन्यवाद दिन आवश्यक नै छैन है। तपाईँको आमा मेरो आमा बराबर हुनुहुन्थ्यो। तपाईँको आमालाई देख्दाखेरि मैले मेरो आमालाई देख्थेँ। त्यो बेलामा हामीले मेरो तर्फबाट मैले गर्न सक्ने सहयोग गर्न सक्ने कोसिस मात्रै गरेको हो दिदी होइन। अब अहिलेसम्म आमा जीवित हुनुहुन्छ, तपाईँले आमा भन्न पाउनु भएको छ, अनि त्यही नै मेरो लागि ठुलो कुरा हो नि त होइन। हामीले मकै पोल्यौँ त्यो समयमा, मकै पोल्दै जाने क्रममा धेरैजना त्यो एकदमै ब्युटिफुल मेमोरिजहरू पनि थियो नि त होइन। आमाको उपचार खर्च जुटाउनको लागि हामीले कुनै दिन बाटोमा बसेर मकै पनि पोलेका थियौँ, त्यहाँनिर कता कताबाट आएर सपोर्ट पनि गरिदिनु भएको थियो। अनि एक दुई पैसा केही सङ्कलन भयो, आज त्यही पैसाले आजसम्म हजुरको आमा जीवित हुनुहुन्छ, तपाईँले आमा भन्न पाउनु भएको छ। अनि त्यसमा चाहिँ अब तपाईँ मात्रै नभएर हामी सबैजना खुसी छौँ है। अनि खुसी रहनु होला। अब मैले जसरी आमा गुमाउन नपरोस् होइन, आमा गुमाउनेलाई कति पीडा हुन्छ, दिनदिनै कति छटपटिनुपर्छ भन्ने कुरा त मनमा छ। त्यही भएर चाहिँ कमाउनु ठुलो कुरा होइन, तर आफ्नो मन चाहिँ सबभन्दा ठुलो कुरा हो के। मनदेखि नै कसरी जुन लाख राई दाई हो सिस रे, ए दाई हुनुहुन्छ, ओके दाई, ल दाई हुनुहुँदो रहेछ होइन दाई। आमा सेम सिस मेरो नि हुन्, के अरे के भनिरहेको थिएँ मैले, कुरा त्यही नै हो है। अब धेरै बिरामीहरू हुनुहुन्छ होइन, मैले अब फेरि उहाँहरूलाई धेरै आशामा राख्नु पनि हुँदैन। आज मैले उहाँलाई बुझिसकेपछि भेटिसकेपछि चाहिँ मैले त्यो पैसा कसलाई दिने निर्णय गरेँ भनेर छिटो निर्णय सुनाउन आवश्यक छ, किनभने धेरैजनाको आश हुन्छ।
ए यस्तो खालको भिडियो बनाएर हालेको रहेछ, मैले पनि कति उपचार पाउँछु कि भन्ने एउटा आश हुन्छ बिरामीहरूमा। त्यही भएर चाहिँ अब आज बुझेर उहाँको किडनी ट्रान्सप्लान्ट कन्फर्मै भइसकेको हो भने चाहिँ हामी भोलि नै उहाँ बिरामी जो सानो बच्चाहरू अनि त्यो जुन दिदी हुनुहुन्छ उहाँलाई चाहिँ हामी सँगै राखेर हजुरहरूलाई चाहिँ त्यसको विषयमा जानकारी गराउनेछौँ र कसलाई त्यो पैसा हस्तान्तरण भयो भन्ने कुरा पनि अवगत गराउनेछौँ, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ जसले प्रिफर गर्नुभएको थियो फलानुले मैले भनेको बिरामीलाई चाहिँ गिबिनाले उपचार गरेन, मैले भनेको बिरामीलाई उसले सहयोग गरेन भनेर कोही रिसाउँदै हुनुहुन्छ भने चाहिँ नरिसाउनु होला, किनकि आफ्नो मनले जसलाई मन खान्छ, जसको पीडा बुझेर म रुन्छु होइन, उही बिरामीलाई चाहिँ बढी प्राथमिकता दिएको छु मैले। त्यही भएर चाहिँ आफूले प्रिफर गरेको बिरामीलाई हेरेन भनेर चाहिँ यो कुरामा पनि नरिसाउनु होला होइन। अनि अर्को कुरा भनेको चाहिँ दोस्रो कुरा त्यो हो। र तेस्रो कुरा भनेको चाहिँ सबभन्दा ठुलो कुरा मन हो, मनले चाह्यो भने गर्न सकिन्छ भन्ने उदाहरण पनि हो, त्यति नै हो। त्यही भएर चाहिँ Rabi brother, thank you so much Rabi brother है। ए तपाईँसँग मम्मी बोल्नु हुने रे, ल पख्न है त, म यहाँ गेस्टमा लिन्छु ल।
हेलो, नमस्ते बहिनी।
नमस्ते दिदी।
यहाँ बोल्नु ल।
नमस्कार छोरी।
भेटेँ।
नमस्ते नमस्ते आमा।
अनि कस्तो के हुनुहुन्छ? सन्चो बिसन्चो छोरी?
ठिकै छु आमा।
ए म त पहिलाकै ठाउँमा बसिराखेको छु, दाँत पनि सबै भाँचेर गयो, ए केही छैन।
मासु धेरै खानु हो?
अनि मासु नखाए खानु मन लाग्दैन मासु।
अहिले कस्तो छ त आमा?
मलाई अहिले ठिकै नै छ। अब अस्ति सिटी क्याम्प यो छातीको गर्नु गएको, रगत ठिकै नै छ भन्छ। अनि अब फेरि ऊ गर्नुपर्ने यो छातीको छातीमा दाग देखायो, अनि फोक्सोको नसो मासु झिकेर अब के हो भनेर रोग पत्ता लागेन भनेर भनिराखेको छ। अनि पैसा पनि 50,000 कि कति लाग्छ अरे भन्थ्यो। अनि म त नानी गएको थियो, नानी छाडिराखेर अहिले छोरीको पनि नाति आइसक्यो, नातिनी थियो, अहिले फेरि 2 महिना भयो नाति आएको।
हजुर।
अनि यस्तै छ। अब नानीले भन्थ्यो पैसा छैन आमा, कसो के गर्नुपर्ने हो भन्थ्यो। अब मैले भनेको नगरौँ छोरी भनेको, अब पैसा खोजेर गर्नुपर्छ नि आमा, त्यसरी गरेर हुँदैन भन्छ। खोजेर मात्रै भएन, तिर्ने सक्नु पर्यो, म पनि सक्दिनँ भनेर भनेको। अनि त्यस्तो देखाएको छ। अस्ति भदौदेखि औषधि दिएको छ छोरी, तिमीलाई कस्तो छ?
हजुर। मलाई ठिकै छ।
जे होस् मलाई आइदिनु भयो यतिन्जेल मेरो छोराछोरी छोरीहरूको अगाडि बाँचाइदिनु भयो इष्टमित्रसँग, त्यही खुसी लाग्छ। म कहिलेकाहीँ यहाँ ठुलीलाई भन्छु बोल्नु दिएन भन्छु, कता हुन्छ हुन्छ आमा भन्यो। अनि त्यहाँदेखि आज चाहिँ बोल्ने भन्यो, अनि बोलेको। अनि राम्रै सन्चै हुनुहुन्छ गिबिना छोरी। अनि म पनि ठिकै छु, साह्रो खानु हुँदैन, यहाँदेखि जान्दैन, यति नै खान्छु जाउलो अनि ऊ खान्छु, त्यो खाना रुचाउँछ भनेर ऊ ल्याइदिएको छ पाउडर कि के हो त्यो खान्छु। अनि के गर्नु, यस्तै छ छोरी। अहिलेसम्म बाँचाइदिनु भयो, बाँचाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। राम्रो होस्, हेर्नु राम्रो होस्। फेरि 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 भेटौँ नानी छोरी। कहिले काठमाडौँ आउने?
म काठमाडौँ नै छु आमा अहिले।
कहाँ छौ?
यता बौद्धतिर छु अनि यहाँ अर्को बिरामीको लागि चाहिँ आएको थिएँ कि आमा।
ए मलाई भेटेर जानु ल छोरी, आउनु ल। मलाई केही पर्दैन, कति दिनुसम्म दिनुभयो, म त्यसमै खुसी छु। खाली हात आउनु छोरी, मलाई सम्झेर आउनु। अरू कोही तिम्रो आमा हो, जन्म दिने आमा नभए पनि म आमा हो। मेरो आशीर्वाद लागोस्, राम्रो होस् तपाईँको सबै जोरी सतु तपाईँले मिचेर लानु, थिचेर लानु, मितुर भएर आओस् तपाईँमाथि, राम्रो।